आलुदम बनाउने। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङमा है, मौसम भन्नुपर्दा चाहिँ यस्तो पानी परिरहेछ, हजुरहरूले ब्याकग्राउन्डबाट देखिसक्नु भएको छ। र हेर्दैछु आज दिनभरिको भ्लगमा के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। र हेर्दै गर्नुहोस् कन्टिन्यू। आज चाहिँ बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ, बिहान बिहानै पानी पर्दैछ हाम्रोतिर चाहिँ है। यस्तो मौसम भइरहेछ, लाइटिङहरू हुँदैछ, गाडाङ गुडुङहरू गर्दैछ जटले नै। आज चाहिँ दिनभरि पानी आउला जस्तो भइरहेछ। ए, मकै। अलौटे। यसलाई चाहिँ हामी अलौटे भन्छ।
अर्ग्यानिक।
आज भने चाहिँ बिजोग पारिसक्यो, यस्तो पानी आइरहेछ हाम्रोतिर चाहिँ है। अब चाहिँ आलुदम बनाउने, आलु उसिनेर। आलु धोएर रेडी। अब चाहिँ यसलाई बोइल गर्छु है। अहिले भने चाहिँ मेरो खाना पनि टेकाइदिइसकेँ मैले चाहिँ है। यहाँ चाहिँ आलु पक्दैछ, आलु चाहिँ पाक्न आँट्यो। आलु पनि पाक्यो है। आलु पनि तासेर रेडी है।
यस्तो बाटो ए।
एकै दिन ल्याएर राखेको रहेछ। 450मा ल्याएको रहेछ।
साथीभाइ कोही बेला हो। नेवारी।
गोर्खे चटनी। भन्न।
ऊ भाइले तलै राखेर खान्छ।
अब छोड्दा म अलिक भाइलाई आएर त्यो सब्जी।
भाइले खुवाइदिनु न। भाइले यहाँ साइडमा राख्नु मात्रै। आधा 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 भनेको हौ चम्ची आधा।
कस्तो कोट्या के कोट्याएको ल।
भाइ तातो छैन।
हो। आलु त्यही माथि आलु खाएको।
आधा आधा।
आधा भन्दैछ उसले। आलु आलु।
बहिनी कता हो? तँ सुत्नु।
है आज चाहिँ आलुदम, टमाटरको अचार, भात मात्रै छ सादा।
पिरो।
मासु खाउँ भने अब एक हप्तादेखि मात्रै पाइन्छ हामी। 45को काम सकेपछि मात्रै हामीले मासु खानु पाउँछौँ। अहिले चाहिँ भेज खानाहरू है, एकदमै सादा खाना। हामीलाई चाहिँ जुठो परेकोले गर्दाखेरि भेज खाना मात्रै छ भने चाहिँ
लड्छ है, लड्छ भाइ।
अरूले सबैले खाइसक्यो, हामी चाहिँ भर्खर।
पिरो है। अनि झाडीमा अचार चाहिँ दामी भयो।
अन्डा माछा मासु सबै अब खानु भएन।
के?
अन्डा माछा मासु खानु भएन भनेको।
किन? ए।
45सम्म, 45 भइरहेको छ नि। टाइम त भयो खानु।
पिरो भयो। भाइलाई पनि आलु खुवाइदिएको छु नि। आलु पुरा मन पराउँछ भाइले पनि।
सब्यौ सब्जी, अलिक भात पनि ल।
दामी रहेछ है।
दामी भएछ आलु, दामी मिठो भएछ आलु चाहिँ एकदम मिठो। अलिक भात थप्दै भात चाहिँ बिहानको भात चाहिँ रुच्छ मलाई।
भात चाहिँ अलिक डढेको छ, भात चाहिँ डढेको छ।
एकदम ठिक छ खाना।
मजाले घाम लागे अहिले चाहिँ हौ।
यो धुप्पी बिक्रीमा हो भने चाहिँ नि तपाईँ र म मालामाल हुन्छ ल।
यहाँ चाहिँ चिया खाँदैछ बहिनीहरू आएको छ है। हाम्रो देवर आएको छ, तिम्रो चाहिँ उतापट्टि छ, यो चाहिँ मेरो ल।
यो कुन चाहिँ मेरो?
हो त्यहाँ दुईजना चिया।
आमा भाउजूले हिजो त नुनको हो कि चिनीको हो कि कस्तो खालको चिया बनाइदिएको थियो।
हिजो त चिनी नानीहरूले सकिदिएको थियो नि त हो। अन्त
आज चाहिँ हेर्छु म चाहिँ राई नै भयो भने छेत्री जस्तै खाइदिन्छु चिया चाहिँ, म जस्तै चाहिन्छ। दामी रहेछ आज।
पानी उमालिराखेको छ है। अब देवर भाइले चाहिँ यहाँ थुक्पा बनाउनुहुन्छ अरे, हामी चाहिँ बसिरहेको छौँ। अब कति बेला पाक्छ र खानुलाई है। देवरले पकाएको पनि खाउँ न कोही बेला, देवर त कुक हो। पानी उम्ल्यो, थुक्पा पकाउने कुक खाइदिउँ बेला बेला। अब देवरहरूले पकाएको पनि हेरौँ। तेल हालेर नुन त्यहाँ छ, सबै देखाउनुपर्छ है। तर यहाँ चाहिँ कुकलाई चाहिँ कस्तो पकाउँछ चेन्ज गरेको छु मैले चाहिँ।
यो होइन अरे।
ल ल हेरौँ है। अब त्यो टमाटर होइन,
टमाटर धोएको
यहाँ छ।
त्यो टमाटर तिमीलाई पठाइदिने। बहिनी देखाइदिए त पनि।
आम्मो के हो? यसरी पर गएर भक्कु हल्दी बोकिरहेको।
दुईजना कुक राखेको छु खाना बनाउने। यता यहाँनिर देउरानी
खोर्सानी लिएन, मजा आउँदैन खोर्सानी लिने जा।
खोर्सानी छ र।
हामीले पकाउनु ठिकै छ त।
एउटा मात्रै हालौँ है।
यो थुक्पा पकाउनु नजानेर चाहिँ भाइले पकाउँदैछ। हाम्रो दिउँसोको खाजा बनाउँदैछ। भक्कु तेल नहाल, तेल मात्रै त सक्दैन खान। लु बेलुका भएपछि चाहिँ मजाले उक्लिराखेको छ। अहिले चाहिँ एकदम खुल्ला मौसम भइरहेछ है। त्यो बेलुकाको यताबाट चाहिँ पुरा धुम्मिँदैछ उँभोबाट चाहिँ है। हाम्रो गाउँघर चाहिँ घाम लागिरहेछ।
मनपर्छ एकछिनमा लगेँ हिटम्यान ल।
थुक्पा रेडी भयो त, लु खाउ न, तातो तातो मजा आउँछ।
अब चाउमिन खाऊ।
आज देवरले बनाएको चाउमिन है,
कति हाल्नु भयो?
अलिकति भयो भयो, यति म खाइदिनु।
म त पिरै पुगेन,
कस्तो
पिरो भनेपछि चाहिँ म हुरुक्कै छु नि त।
दामी भएछ। म त पकाउनु नजाने रहेछ।
मिठो।
भाइ मिठो भएछ
धुनमा छ।
खाना नि? आमाले बनाएको मिठो कि अमित काकाले?